अर्काको घरमा गएर ताल्चा मार्नु भने नि त्यसलाई नि चोरको दर्जा दिइन्छ सर। बालिग छोराछोरी भएपछि जोसँग इच्छा लाग्छ त्यहीसँग बस्छन्। त्यो कुरालाई इस्यु बनाएर बारम्बार चरित्र हत्या गर्नु त्यो चाहिँ सही भएन। खाटा बसिसकेको घाउ उचाल्नु भने त्यो राम्रो कुरा होइन। आफ्नो घर बसाउनुहोस्, सम्बन्ध विच्छेद पनि गर्ने, आफ्नो भागबन्डा पनि लिइसक्ने, अनि गएर अर्काको घरमा ताल्चा मार्नु त कुन कहाँको नैतिकताले दिन्छ त सर? उहाँले छोरा भेट्न जानुभयो, आफ्नो छोराले नि आमालाई कुनै वास्ता गर्दैन भने त्यो छोरालाई नै भेट्न नजाने, छोराले आफूलाई नै रेस्पेक्ट गर्दैन भने त्यो छोरा नै होइन मेरो लागि चाहिँ।
जो मनोज गजुरेल र मिना ढकाल केही समय अगाडि, केही वर्ष अगाडि नै उनीहरूको वैवाहिक सम्बन्ध विच्छेद पनि भइसकेको छ।
हजुर हजुर, सम्बन्ध विच्छेद। हजुर
हिजो मात्रै मनोज गजुरेलको घरमा ताला लगाउन पुगेकी मिना ढकाल फेरि पक्राउ पर्नुभएछ।
हजुर हजुर।
त्यो त्यहाँ गएर मनोज गजुरेलको घरमै गएर ढोकामा ताला लगाउनु पर्ने कारण चाहिँ के रहेछ खास?
कस्तो हुन्छ भने सर, यो डिभोर्स भइसकेपछि नि विच्छेद भइसकेको घाउलाई कोट्याउन जानु चाहिँ एउटा त्यो चाहिँ मैले चाहिँ राम्रो मानिनँ सर। आफूले लिनुपर्ने लिइसकेपछि, दिनुपर्ने दिइसकेपछि, उहाँहरू आफ्नो सेटल भइसकेपछि, मनोज गजुरेलले आफ्नो नयाँ सृष्टि कायम गरिसकेपछि फेरि त्यही कुरालाई गएर टचर दिने, अर्काको घरमा बुढी आमा भएकोलाई निकालेर ताल्चा मार्नु यो एउटा मर्यादामा हो त सर? अर्काको घरमा गएर ताल्चा मार्नु भने नि त्यसलाई नि चोरको दर्जा दिइन्छ सर, र उहाँलाई हरेक कुराको अपराध लगाउन सकिन्छ। तर त्यो कुरा मिनाजीले, उहाँ त एउटा सक्षम नारी भएर उहाँले त व्यवसायी नारी भइसक्नु भएको थियो, आखिरमा यस्ता छोटो सोच चाहिँ उहाँको कहाँबाट आएर, कुन चाहिँले उहाँलाई, उहाँ कुन चाहिँको बहकाउमा आएर यस्तो काम गर्नुभयो? दुई चारवटा युवा लिएर गएर, दुई चारवटा युवा लिएर जाँदैमा उहाँलाई उत्साहको भरमा उसिनु होइन नि सर। छोराछोरीको लागि भन्नु होला उहाँले, छोराछोरी त 16 वर्षभन्दा कम भएपछि आमाले पाउँछिन्, 16 वर्षपछि माथि 18 वर्ष पुगिसकेपछि बालिग छोराछोरी भएपछि जोसँग इच्छा लाग्छ त्यहीसँग बस्छन्। त्यो कुरालाई इस्यु बनाएर बारम्बार चरित्र हत्या गर्नु त्यो चाहिँ सही भएन। एउटा नारी भएको नाताले उहाँलाई मैले सम्झाउँदैछु र तपाईँले चरित्र हत्या गर्नु पनि राम्रो होइन र अर्का घरमा तालचा लाउनु पर्ने पनि कुनै आवश्यकता छैन।
तर त्यो घरमा त उनको अब
कानुन छ नि त सर, कानुनको पो ढोका ढकढक्याउने हो त, अर्का घरमा तालचा लाउन पाइन्छ त सर?
तर मिना ढकालले त अर्काको घरमा तालचा लगाइने,
त्यही त यही नै विडम्बना छ र जस्तो उहाँ अहिले पुलिसको कस्टडीमा बस्नु पर्यो नि। अर्का घरमा लगेर तालचा लाउनु जानेलाई त चोर भन्छन् सर, अनि उहाँले के चोर्न जानुभएको?
उसो भए मिना ढकाल चोर हो नि त,
अनि चोर्न गएको ट्याग लाग्यो कि लागेन? आखिरमा गएर समातिनु भने त एउटा पक्राउ नपर्नु भने त एउटा लाज मर्नु कुरा हो नि त सर।
पक्राउ परिसक्यो यति बेला।
एउटा नराम्रो काम गरे भएर त पुलिस प्रशासन आएर पक्राउ गरेर लानु पर्यो भनेपछि यस्ता काम गए, यस्ता अनैतिक काम नगरिदिनुहोस्, किनभने तपाईँलाई को लागि त पुलिस प्रशासन छ, प्रहरीको ढोकामा गएर ढकढक्याउनु पर्छ नि। मनोज गजुरेलको घरमा गएर ताल चलाउँदैमा कुनै विकल्प निस्किन्छ र?
उसो भए अब सम्बन्ध विच्छेद त भइसक्यो, अहिले गजुरेलले अर्को विवाह पनि गरिसक्नु भएको छ, मिना ढकाल चाहिँ एक्लै हुनुहुन्छ अहिलेसम्म।
हजुर, बिहा गरिसक्नुभयो। हजुर हजुर हजुर
अब मनोज गजुरेल र उनको नाता यतिखेर भन्ने हो भने सम्बन्ध विच्छेद भइसक्यो भने चिनचान पनि छैन एक किसिमले भनौँ न।
हजुर हजुर,
त्यही मनोज गजुरेलको घरमा गएर ताला लगाउन चाहिँ उपयुक्त देखिएन नि त।
त्यही त भन्दैछु नि सर, खाटा बसिसकेको घाउ उचाल्नु भने त्यो राम्रो कुरा होइन। आफ्नो घर बसाउनुहोस्, अर्का घरमा नलाउनुहोस्। अर्का घर आफूले छोडिसकेको घर त्यसलाई पराई सम्झेर वास्तै नगर्ने हो भने सर, छोडिसकेको घरमा बारम्बार गएर टचर दिनु नै पर्दैन नि। कि सम्बन्ध यदि माया प्रेम थियो भने त सम्बन्ध विच्छेदै गर्नु भएन, मिलेर बस्नु पर्थ्यो। सम्बन्ध विच्छेद पनि गर्ने, आफ्नो भागबन्डा पनि लिइसक्ने, अनि गएर अर्काको घरमा ताल्चा मार्नु त कुन कहाँको नैतिकताले दिन्छ त सर? त्यसैले गर्दा अलिकति सम्हालिन चाहिँ सिक्नुपर्छ।
जोसमा होस गुमाएकी हुन् वा कसैको उक्साहटमा चाहिँ यो काम गर्दैछ।
मलाई त जहाँसम्म लाग्यो दुई चारवटा युवा पनि लिएर गएको भनेर कसैले उत्साहको भरमा उसिनु, एउटा भर्खरको 16 वर्षको नारी होइन अर्काले उत्साह उसिने, उहाँले पनि चाहनुभयो भने उहाँ पनि घरजम गरेर बस्न सक्नुहुन्छ, सक्षम नारी हुनुहुन्छ, उहाँले त व्यवसाय गर्न सुरु गरिसक्नु भएको थियो। यस्तो आफ्नो खुट्टामा आफै उभिन सक्ने सफल सबल नारीले पनि अर्काको घरमा ताल चलाउन, अर्काको बहकाउमा आएर र एउटा आक्रोशमा आएर यो गर्नु चाहिँ एउटा गैर कानुनी जस्तो लाग्यो मलाई सर।
ओके, तपाईँले भन्दाखेरि उनका जो मनोज गजुरेलका छोरा चाहिँ सुधार केन्द्रमा राखिएको भन्ने पनि कुरा छ र केही समय अगाडि, केही दिन अगाडि चाहिँ जो चाहिँ मिना ढकाल चाहिँ आफ्नो छोरालाई म अब उद्धार गर्छु भनेर त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँ गइसके पछाडि चाहिँ उल्टै अर्को पागलले मलाई समथिङ के भन्यो भन्ने स्ट्याटस पनि हाल्नु भएको थियो आफ्नो छोराको बारेमा।
हजुर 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 हजुर
एक त पागल थियो, अर्को पागलले पनि मलाई नै उल्टै फर्काउँछौँ भन्ने टाइपको त्यो स्ट्याटस हाल्नु भएको थियो।
हजुर हजुर। सर यदि उहाँले छोरा भेट्न जानुभयो, आफ्नो छोराले नि आमालाई कुनै वास्ता गर्दैन भने त्यो छोरालाई नै भेट्न नजाने। आफूले जन्म दिँदैमा त्यो छोराले आफूलाई नै रेस्पेक्ट गर्दैन भने त्यो छोरा नै छोरा होइन, म चाहिँ त्यो भन्छु। जसरी हामीले 10 महिना पेटमा राखेर जन्माएको मेरो छोरो भन्छौँ नि, त्यो छोरोले आफूलाई नै रेस्पेक्ट गर्दैन भने त्यो छोरा नै होइन मेरो लागि चाहिँ। बाबुआमा नै भगवान् हो, हामी ढुङ्गाको पूजा गर्छौँ भगवान् ठानेर, तर पूजा गर्नु छ भने बाबुआमालाई पूजा गर भन्छु म त। तर त्यो छोराले नै आमालाई नै वास्ता गर्दैन भने किन भेट्न जाने, मेरो छोरै होइन भनिदिनुहोस् भन्छु म त।
अनि केही समय अगाडि एउटा ऱ्याप गीत निकालेर उनका छोराले त्यहाँ पनि आफ्नो आमालाई सँगै जियोस् त्यहाँ त्यो सँगसँगै आफ्नो आमालाई मध्यनजर गर्दै उनले ऱ्याप निकालेका थिए।
म शून्य सर। हजुर हजुर, ऱ्याप निकाले त्यहाँ।
त्यहाँ चाहिँ विभिन्न थरीका त्यहाँ शब्दहरू प्रयोग गरेर चाहिँ जुन किसिमको त्यो अलिकति भनौँ न अपाच्य शैलीमा चाहिँ आफ्नो आमा होइन भन्ने तरिकाले जुन गीत निकालेका थिए नि, त्यति बेला नै यो विवाद झन् चुल्लिसकेको थियो।
हजुर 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 हजुर।
अहिले पछिल्लो समय फेरि भेटिसके पछाडि जुन किसिमको त्यो एउटा आश्वासन देखायो नि,
सर एउटा आमाको मन हो, आफ्नो छोराछोरी आफूले जन्म दिएको छोरछोरीको त माया लाग्छ लाग्छ। सँगै सुतेको श्रीमान मान डिभोर्सै गरे पनि त्यसको माया कता कता अलिकति हुन्छ हुन्छ। पहिलो प्रेम भन्छौँ नि सर, पहिलो प्रेम कहिले पनि भुल्न सकिँदैन, त्यो पनि होला बिचरालाई। अनि एउटा छोराछोरी आफूसँग नभएको आक्रोश पनि होला, त्यो पीडा त त्यो एउटा आमाले आमा हो, त्यो आमालाई पर्यो होला र उहाँले मायाले नै गएर छोरा भेट्न जानुभयो होला। अब छोरा त्यो स्थितिमा छ भनेपछि उसलाई सुधार भएर उसले आमाको माया प्रेम बुझ्यो भने त अवश्य भेट्न आउँछ नि। जन्म दिने आमा त मिना नै हुन् नि। त्यही पनि अब त्यस्तो त्यस्तो कुरालाई लिएर चाहिँ अर्काको घरमा तालचाल लाउन जानु चाहिँ सही होइन। अलिकति सहनशील हुन सिकौँ।
त्यो तालचा लगाउनुको परिमाण
अहिले जेलमा बस्नु पर्यो, त्यसैले गर्दा चाहिँ अलिकति आफूले आफूलाई चाहिँ सम्हालिन चाहिँ सिक्नुपर्छ सर।